उम्, उम्, उम्।
25 दिनसम्म झिङ्गालाला गरेर बस्नुपर्छ। रुमको भित्रै नै बस्थेँ म, बाहिर निस्किन्थेन बाहिर।
होइन, यस्तो बेला मैले भनेको त्यो मोमेन्ट सबभन्दा लाइफको नै सबभन्दा बेस्ट मोमेन्ट हुँदो रहेछ। त्यति बेला चाहिँ तिमीलाई पेन हुन्छ, तर त्यति बेला तिमीले चाहिँ जुन चिया खान नपाएको कुराहरू, त्यो आफूले कसैले नजरअन्दाज गरेको कुराहरू, त्यसले चाहिँ त्यति बेला चाहिँ पेन पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ। तर त्यति बेला धेरै कुरा डाइमेन्सन पनि खोलिन्छ, लाइफको डाइमेन्सनहरू पनि खोलिन्छ, आफूको स्ट्रेन्थ पनि थाहा हुन्छ।
त मलाई त्यो बेला पनि मलाई, अरे त्यो बेला लच्छु हुन्छ मान्छेले दुःख लाग्छ, मलाई दुःख लाग्थेन, म एज it is lightly लिन्थ्यो, अगाडि बढ्थ्यो।
अँ, उम्,
त्यो कुरादेखि म दुःखी किन हुने यार, let it.
उम्।
चायले मलाई सुखी बनाउनु, चायले नपाएर दुःखी भइहाल्यो, त्यस्तो पनि मान्छे हो। चायले कन्ट्रोल गर्ने मलाई यार, त्यस्तो पनि मान्छे हो नि। मैले सबैलाई कन्ट्रोल गर्नु पऱ्यो त्यो।
तिमीले पनि गर्नु भएन नि, तिमीले पनि गर्नु भएन नि।
मैले त्यस्तो सोच्थेँ कि त म कसरी मेरो साथी त राम्रो पाएँ यार, त्यो कहीँ न कहीँ भगवान्ले कोही दूत पठाइदिन्छन् कि, साथीको रूपमा पठाइदिन्छन् कि, थाहा छ यसलाई प्रब्लम छ भने कसैलाई भन्दैन भने त्यो भित्रभित्र
उम्। एउटा होइन, तिम्रो साथीभन्दा पनि अज्ञात मान्छे आउँदो रहेछ। मेरो क्षेत्रमा फेरि अज्ञात मान्छे आयो, अननोन मान्छे कि अननोन मान्छे आएर उसले रोल प्ले गरेर गइदियो माया, थाहा नै छैन।
अब त्यो हेर गयो, त्यो भगवान् नै हो, त्यो भगवान् नै हो।
बरु आफूसँग चिनेको मान्छेले गरेन होइन। सर त्यो नगर्नु पनि फेरि त्यो सपोर्ट रहेछ कि फेरि लास्टमा अहिले आएर म रियलाइज गरेँ, बुझ्यौ नि, त्यो नगर्नु पनि आफैमा फेरि सपोर्ट रहेछ फेरि।
आयो कोठामा आयो, के यार राजीव तिमी बाहिर निस्किराखेको छैन है भनेको।
उम्, अँ,
म फेरि मेरो साथी होइन, मेरो दाइको साथी हो, उसित त्यसको पटरी खान्थेन, मसित खान्थ्यो त्यसको है।
उम्, अँ, अँ, अँ,
दाइ अलि इगोइस्टिक मान्छे थियो, पैसा धेरै भएर घमण्डी टाइपको थियो, म चाहिँ त्यो इगो राख्थेन मनमा है।
उम्,
अरे यार के राख्ने, त्यो पनि पैसा वाला थियो।
उम्,
मलाई भने हिँड्दैनस् बाहिर घुम्न जान्नस्? म भने जान्न यार, मलाई सन्चो छैन यार। मेरो फेस हेरेर बताइदिन्छ कि साला आज पैसा छैन यसको जेबमा भने, पैसा हुँदैन राजा जस्तै हिँड्थ्यो, खर्च गर्न दिन्थेन साथीहरूलाई, त्यसरी उडाउँथेँ कि मैले।
अँ, उम्,
अब खर्चिलो मान्छेलाई बहुत गाह्रो हुन्छ त यार, अक्सिजन जस्तै हो क्या पैसा उसको लागि। पैसा नभए चाहिँ एकदम मुख यति सानो गराएर आउने, मतलब खुसी नै नहुने। पैसा भएपछि ए पुरा छाती 56 इन्चीको, बुझेनौ।
उम्।
त्यसपछि
तर असली मजा, असली लेसन त पैसा नभएको बेला हुन्छ त, खल्ती खाली भएको बेला दिन्छ नि त त्यसले।
त्यो त धेरै मैले सिकेको छु लाइफमा। मेरो दाइले के भन्यो, तैँले यो टेस्ट पास गरिहालिस्, मलाई तँलाई किन पठाएको त्यो ठाउँमा, कि म तँलाई एकदम जिरो मोडमा पनि त सर्भाइभ गर्न सक्छिस् कि सक्दैनस्, म चेक गर्नको लागि मात्रै पठाएको।
अँ, उम्, उम्,
भोलि मान्छे जिरो मोडमा सर्भाइभ गर्न सक्दैन, सुसाइड गरेर मर्छ, तेरो त्यो अवस्था आउँछ। त संसारको कुनै कुनामा पनि गएर अब त सर्भाइभ गर्न सक्छस्। मलाई थाहा थियो त्यो मेरो भाइले दुःख गरिरहेको थियो, म सब हेरिरहेको थिएँ, वाच गरिरहेको थिएँ, अरूसित पत्ता लगाइरहेको थिएँ है।
उम्,
म पैसा पनि तँलाई सेलेक्ट नापे तौलेर दिन्थेँ कि 5 दिनमा खत्तम भइहाल्छ, एक हप्तामा खत्तम भइहाल्छ, त सर्भाइभ गर्न सक्छस् कि सक्दैनस्।
उम्, उम्,
मैले प्रुभ गरेर देखाएँ। तब दाइले के भन्यो लास्टमा एप्रुभल गर्दाखेरि, संसारको कुनै कुनामा पनि त सर्भाइभ गर्न सक्छस्। मलाई थाहा छ म जिरो मोडमा सर्भाइभ गर्ने मान्छेले मलाई सकिन्छ।
उम्। सकिन्छ त्यो त।
मैले झेलिसकेँ, बहुत झेलेको। अब त्यसलाई भन्थेँ यार त मलाई सहयोग नगर, अहिले त पठाउँछस् मलाई पैसा दिन्छस्, फेरि पैसा दाइले पठाइदिन्छ, तँलाई पाट्ने त्यसलाई पाट्ने खत्तम भइहाल्छ, त्यो अरूमा दुःख बढिहाल्छ।
उम्,
5 दिनसम्म चल्छ भने अब 2 दिनसम्म चल्ने भइहाल्छ फेरि है। त्यसलाई भन्थेँ कि हुन्न, तब पनि जबरजस्ती पैसा राखिदिन्थेँ यार।
उम्,
अरे यार मलाई थाहा छ तेरो अनुहार हेरेर बताइदिए यार तँलाई समस्या छ भनेर। त्यस्तो साथी हुन्छन् नि, भगवान्को रूपमा हुन्छन् कि। जबरजस्ती नास्ता खान लग्ने यार, चल है म दिन्छु यार, म तिर्छु भन्छ। त तिमी कति, म त्यसलाई भन्छु तैँले कति दिनसम्म तिर्दिन्छस् यार, ल त अहिले यहाँ छस् तेरो बुबाले बोलाइहाल्छ या पेट्रोल पम्प हेर्नु छ छोडिदे, तब के गर्छस्, म फेरि कसको सहारामा बस्छु, मलाई मजबुत बन्न दे कि यार। त साथी होस् मेरो, शुभचिन्तक होस्, मेरो दुश्मन थोरै नहोस् कि मलाई खोक्लो बनाए। मेरो घरको मान्छेले मतलब गरेन तैँले किन गरिरहेको छस्, छोडिदे, मलाई हेरौँ कतिसम्म ट्राई गर्छ साला, गरेर देखाएँ, पास भएर आएको यस्तो मान्छे।
तर मैले अँ,
मैले सङ्घर्ष बहुत गरेको छु दाइ, तिमीले भन्छौ नि यस्तो यस्तो, मैले त्यस्तो पनि दिन हेरेको छु। एक टाइम खाएर पनि सुत्दिएको मान्छे हो, त्यो साथीहरूले खिलाइदिएको, त्यो पनि के थाहा छ, चिल्ला हुन्छ नि, चिल्ला हुन्छ।
अँ, अँ।